नमस्ते, म डाक्टर प्रकृति ज्ञवाली, छाला तथा सौन्दर्य रोग विशेषज्ञ। हाल म स्वस्ति लेजर एन्ड स्किन केयरमा कार्यरत छु र आज चाहिँ म पिआरपीको बारेमा केही भन्न गइरहेको छु। पिआरपी चाहिँ अहिले एकदमै धेरै मात्रामा, मैले चाहिँ धेरै मात्रामा गर्ने एउटा ट्रिटमेन्ट हो र पिआरपी चाहिँ तपाईँको महिला पुरुष हरेकले गर्नुहुन्छ। र पिआरपी चाहिँ मेनली केटा मान्छेहरू जो कपाल धेरै झरेर, हामीले चाहिँ मेडिकल टर्ममा एन्ड्रोजेनिक एलोपेसिया भन्छौँ, पुरुषमा हुने जुन हर्मोन हुन्छ त्यसको कारणले गर्दा कपाल झर्ने स्थिति हुन्छ होइन। स्पेसली अब टाउको अगाडिबाट बिचको भागबाट जुन कपालहरू झर्छ त्यो समस्याको लागि आउनुहुन्छ। र अहिले के देखिएको छ भन्दाखेरि जुन पहिला हाम्रो बुवाहरूको पालोमा होइन, अब 40 वर्ष पछि देखिन्थ्यो भने अहिलेको जेनेरेसनमा चाहिँ यो एकदमै कम उमेरमै देखिएको छ, जस्तो तपाईँको अर्ली ट्वेन्टिज। र पिआरपीको ट्रिटमेन्टले चाहिँ तपाईँको जुन कपाल झर्ने प्रक्रिया छ त्यसलाई रोकथाम गरेर नयाँ र हेल्दी कपाल उमार्नमा धेरै नै मद्दत गर्दछ। प्रोसेस भन्नुपर्दाखेरि चाहिँ पिआरपीको लागि पहिला हामीले रगत निकाल्छौँ पेसेन्टकोबाट होइन। अब डिपेन्ड्स कतिको एरिया गएको छ त्यही अनुसारले अब 10 एमएल, 15 एमएल, 20 एमएल रगत निकाल्छौँ। त्यसपछि त्यसलाई चाहिँ ल्याबमा प्रशोधन गर्छौँ होइन। अनि प्रशोधन गरिसकेपछि जुन रातो रगत हुन्छ त्यसबाट हामीले प्लाज्मा मात्रै छुटाउँछौँ र त्यो प्लाज्मामा चाहिँ के हुन्छ, तपाईँको प्लेटिलेट भन्ने कोशिकाहरू हुन्छ र त्यसमा चाहिँ जुन ग्रोथ फ्याक्टर्स भन्ने तत्त्व हुन्छ त्यो बढी मात्रामा पाइन्छ होइन। त्यसले गर्दाखेरि जुन ग्रोथ फ्याक्टर्स छ त्यसले चाहिँ हाम्रो जुन कपाल उमार्नमा चाहिँ मद्दत गर्दछ र त्यो इन्जेक्सन चाहिँ हामीले अब जुन अफेक्टेड एरियाहरू छ होइन त्यो ठाउँमा चाहिँ डाइरेक्टली नै लगाउने गर्दछौँ। हेयर फल होइन जुन बढ्दो मात्रामा देखिरहेको छ, कपाल झर्ने समस्याको लागि युज हुन्छ भने नम्बर 2मा त्यो चाहिँ महिलाहरूमा धेरै हुन्छ होइन। त्यो भनेको अब हामीले फेसियल रिजुभिनेसन भन्छौँ मेडिकल टर्ममा चाहिँ। त्यो भनेको जस्तो मसिनो चाउरीपनाहरू हटाउन, स्यागिनेसहरू होइन त्यो हटाउनको लागि, फाइन रिङ्कल्सहरू त्यो हटाउनको लागि पनि, अनि छालामा एउटा जुन चमक हुन्छ होइन, ग्लो हुन्छ, त्यो ल्याउनको लागि पनि पिआरपी युज गर्न मिल्छ। अनि यसको फाइदा चाहिँ अब के छ भन्दाखेरि यो चाहिँ एकदम नेचुरल प्रोसेस हो है। तपाईँको आफ्नै ब्लडलाई हामीले खालि प्रोसेसिङ गर्ने, प्रशोधन गरेर एउटा त्यो प्लाज्मा मात्रै छुटाउने हो होइन। तर यसमा कुनै प्रकारको केमिकल्सहरू, हार्मफुल केमिकल्स हुँदैन। अनि त्यसले गर्दा यो चाहिँ फेरि जुन व्यक्तिको रगत हो उहाँकै शरीरमा मात्रै युज गर्छौँ हामीले, अरूमा युज गर्दैनौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ, साइड इफेक्टहरू हुने होइन, एलर्जिक रियाक्सन हुने त्यो चाहिँ सम्भावना के पनि हुँदैन। पिआरपीको फेरि सबभन्दा राम्रो पक्ष भनेको चाहिँ तपाईँको जुन डाउन टाइम भन्छौँ हामीले होइन, अब कुनै पनि ट्रिटमेन्ट गरेपछि एउटा डाउन टाइम हुन्छ, तर यसको चाहिँ डाउन टाइम भन्ने त्यस्तो छैन है हामीले, किनभने मसिनो इन्जेक्सनबाट इन्जेक्ट गर्ने हो होइन। अनि त्यतिखेर सानो सानो फोका जस्तो मात्रै देखिन्छ, तर त्यो चाहिँ अब तपाईँको डाउन टाइम यति दिन भन्ने त्यस्तो केही पनि छैन, आजको आज नै तपाईँको रिकभरी हुन्छ। यस्तो छ, अब पिआरपी जुन हामीले हेयर लसको लागि होइन कपालको लागि गर्छौँ, त्यसको चाहिँ अब नर्मली 8देखि 10 हजार एउटा सेसनको होइन। अनि हामीले चाहिँ अब 4 सेसन गर्नुपर्ने हुन्छ एक एक महिनाको ग्यापमा। पिआरपी उपचारपछि चाहिँ अब एक नम्बरमा त हाम्रो हेयर ग्रोथै हुने भयो होइन। जुन कपाल एकदम बेसी मात्रामा झर्न थालेको थियो, वान सेसनले नै त्यसलाई चाहिँ रोकथाम गरिदिन्छ होइन। त्यसपछिको बाँकी जुन हामीले 3 सेसन 4 सेसन गर्छौँ त्यसले चाहिँ तपाईँको नयाँ कपाल पलाउने र त्यो कपाल पनि एकदम हेल्दी पलाउने होइन, त्यसमा हेल्प गर्दछ। नेचुरल हो एकदमै होइन, यसमा केमिकल्सहरू के पनि युज, रसायन के पनि युज हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हरेक वर्गको मान्छेले गर्न सक्नुहुन्छ सेफली नै है। अनि अब पर्टिकुलर तपाईँको बच्चामा गर्न नमिल्ने भन्ने पनि छैन, वृद्धमा गर्न नमिल्ने भन्ने पनि छैन होइन। तपाईँको कुनै छाला सम्बन्धी या तपाईँको कपालको समस्या छ भने हरेक वर्गले गर्न मिल्छ यो। त्यसमा अब कुनै पनि रोगहरू छ कसैलाई होइन, त्यसले पनि यसको लागि चाहिँ अब रोकथाम, I mean contra indication भनौँ होइन, त्यो गर्न नमिल्ने भन्ने हुँदैन है। हरेक मान्छेले चाहिँ गर्न मिल्छ, रोगै भएको मान्छेले पनि गर्न चाहिँ मिल्छ, किनभने एकदमै सेफ छ, साइड इफेक्ट यसको केही पनि छैन।